सरकारले फेरि बिहानैदेखि भीषण रूपमा डोजर चलाउन सुरुवात गरेको छ। बागमती किनारको बंशीघाट, बल्खु लगायतका दर्जनौं सयौं घर टहरामा एकैचोटि डोजर सुरुवात भएको छ। यहाँ बाक्लो मात्रामा सुरक्षाकर्मीको उपस्थिति हामी देख्न सक्छौँ। 8वटा एकै ठाउँमा डोजर चलिरहेको छ भने अरू ठाउँमा पनि धेरै सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। ए, सामान निकाल्न भ्याउनु भयो?
सामान हिजो सारिसकेको, अब मेरो त घर ठुलो बनाएको पनि छैन। अब यो बालेन सरकारले केही दिलाउँछ भनेको छ, अब हेरौँ।
राम्रोसँग गरिदिए हुन्थ्यो। मलाई त अरू त केही होइन, अब यो केटाकेटीहरू लिएर हिँड्दाखेरि अलि सेफ होस्, बच्चाहरूले राम्रो होस्।
नराम्रो राम्रो हो, तर यो गर्नुभन्दा अगाडि चाहिँ नि छानबिन गर्ने, असली नक्कलीको छुट्याउने, त्यो घरमा ल्याएर नोटिस दिने हो।
छैन हजुर।
वर्षौँदेखि बसेर जति कमाएको सम्पत्ति यही ठाउँमा चाहिँ नाश हुँदा मान्छे राम्रो, तपाईँको राम्रो हुन्थ्यो होला।
आज 18 गते शुक्रबारबाट फेरि सरकारले विभिन्न ठाउँका सुकुम्बासी बस्तीहरूमा डोजर सुरुवात गरेको छ। दर्शकवृन्द, यति बेला हामी बागमती करिडोरको बंशीघाट क्षेत्रको दृश्य देखाइरहेका छौँ। सँगसँगै बल्खु क्षेत्रको सुकुम्बासी बस्ती अर्थात् खोलाको किनारका बस्तीहरूमा महानगरपालिकाले र सङ्घीय सरकारले डोजर चलाइरहेको छ।
तिमीहरूको लागि यहाँ व्यवस्था गरेको छौँ, हामी गाडी ल्याउँछौँ, तपाईँहरू यहाँ जानु भनेर पहिले व्यवस्थापन गर्ने, त्यसपछि तोडफोड गर्ने हो।
गलत काम देख्छु हामीले, गलत काम।
राज्यले नै घर बनाएर दिइहाल्छ नि, किन आत्तिनु भयो?
मेरो रोडमा छ हजुर, रोडमा बिचमा पानीमा डुबिरहेको।
केही सामान आठा गएर बसिराख्नु, सामान आठा गएर बस्नु।
के भयो दाइ, सामान कहाँ लाने भन्ने तनाव हो?
हजुर। हजुर, सामान छैन मेरो, जाने भएन भने कहीँ पनि छैन। सबैको सामान सारे, मेरो सारेको छैन, त्यही पानीमा डुबेर आएको छु हजुर। मेरो सारा केही पनि छैन, कहिले ठाउँ जमिन जग्गा कहीँ केही पनि शनिचर पनि छैन। बाउकै पालादेखि म जग्गा जमिन नभएको मान्छे, मलाई दुःख भयो। सबैको त घर जग्गा रहेछ, साह्रै भट्टाभट, मेरो केही पनि छैन।
ए, अब कहाँ जाने त दाइ?
अब कहाँ जाने त, त्यहाँ रोडमा राखेको छु सामान छ। अलिकति मङ्गल मन्दिरमा बसेर कमाएर ज्यान पालेको थिएँ। गाडी भाडा पनि छैन, जाने ठाउँ मेरो कुनै ठाउँमा छैन बाउकै पालादेखि।
नमस्कार, म कृष्ण कटेल। सरकारले फेरि द्रुत गतिमा सुकुम्बासी बस्तीमाथि डोजर चलाउन सुरुवात गरेको छ। विशेष गरी वर्षायाम नजिकिँदै गर्दा काठमाडौँभित्र डुबान हुने बागमती, विष्णुमती लगायतका अरू सहायक नदीहरू किनारमा भएका बस्तीहरूमा पनि सरकारले डोजर सुरुवात गरेको छ। विगतमा माइकिङ गरिसकेको ठाउँमा धेरै जसोले सामान स्वस्फूर्त रूपमा सारिसक्नु भएको छ र अब दर्जनौं डोजरहरू एकैचोटि फेरि सुरुवात हुँदैछ। बंशीघाट सँगसँगै बल्खु क्षेत्रका सुकुम्बासी बस्ती, विष्णुमती लगायतका धेरै ठाउँमा सरकारले डोजर चलाउँदैछ।
मेरो केही पनि नहोस्, तर नहुनेलाई पास, मलाई नपाए पनि मलाई केही पनि डर छैन।
तपाईँहरूलाई यो चाहिँ गरेका के
यो चाहिँ गरेर एकदम खुसी छ।
दर्शकवृन्द, यही ठाउँ जहाँ बाढीले गर्दा असोजमा समेत डुब्थ्यो, एकदमै डुबानग्रस्त क्षेत्र पनि हो। जनताहरूको घर घरमा पानी पस्छ, खोला अतिक्रमणका कुरा छँदैछन्। कतिपय सुकुम्बासी गरिब जनताले मात्रै होइन, यहाँ नीतिगत रूपमा सरकारले, सरकारी निकायहरूले पनि खोला मिचिएको अवस्था छ। कतिपय निकायहरूले जुन खोलालाई साँगुरो बनाइएको छ त्यसको परिणाम अहिले सानो पानी पर्ने बित्तिकै यो बागमती खोला भरिन्छ लगायतका अरू काठमाडौँ उपत्यकाभित्रका खोलाहरू भरिएर जनताको घर घरमा पुग्ने गरेको अवस्था छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा 4 वर्ष काम गरिसकेका मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्रीको रूपमा सङ्घीय सरकारको नेतृत्वमा हुनुहुन्छ। उहाँले काठमाडौँको मेयर हुँदाखेरि नै यी बस्तीहरूलाई उठाउन अथवा वास्तविक सुकुम्बासीको पहिचान गर्न खोजेका थिए, तर सङ्घीय सरकार बीचको ग्रह नमिलिसकेपछि उनले उठाउन सकेका थिएनन्। अहिले सङ्घीय सरकारमा उनी पुगिसकेपछि यहाँ मात्रै होइन, देशैभरिको कुरा छ। यद्यपि तत्काललाई भन्ने डोजर चल्ने र व्यवस्थापन गर्ने कुरा चाहिँ काठमाडौँभित्रका नदी किनारका बस्तीहरूमा भन्ने कुरा आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल लगायत सरकारका कतिपय व्यक्तिहरूको भनाइअनुसार अहिले तत्काल बाढी आएर विपद आइलाग्ने ठाउँको मात्रै बस्ती उठाउने हो र त्यसपछि भने पहिले सुकुम्बासीलाई व्यवस्थापन गरेर अरू ठाउँको उठाउने भन्ने कुरा आइरहेको छ। त्यो अर्थमा पनि यो बंशीघाट अथवा बल्खु क्षेत्रमा विगतदेखि डुबान हुने गरेको क्षेत्र हो र अलिकति तलतिर गइसकेपछि बल्खु क्षेत्र त्यहाँ झनै भयावह स्थिति, विष्णुमती सहितका सबै खोलाहरू अथवा काठमाडौँ उपत्यकाभित्रका लगभग सबै खोलाहरू मिसिएर बग्ने यो बागमती नदी र पुग्ने बल्खु क्षेत्रमा डुबानग्रस्त स्थिति थियो र त्यसलाई पनि समाधान गर्न सायद यो सरकारले अहिले डोजर चलाइरहेको छ। यो बंशीघाट जहाँका अधिकांश जनताहरूले सामान स्वस्फूर्त रूपमा निकालेका छन् र अहिले चौतर्फी रूपबाट डोजर सुरुवात भएको छ। विष्णुप्रसाद जोशी महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी साहब, नमस्ते सर।
नमस्कार।
तपाईँहरूले माइकिङ त धेरै ठाउँमा गर्नुभयो, तर बंशीघाटमा केन्द्रित हुनुहुन्छ। आज कहाँ कहाँ चलाउने हो डोजर तपाईँहरूले?
यसो छ, बंशीघाटमा यहाँ 8वटादेखि 9वटा मेसिन मगाइएको छ। सबै एकै ठाउँबाट गर्ने भन्ने कुरा होइन।
हजुर।
हामी त्यो बल्खु र बंशीघाट एकैपटक सुरु गर्छौँ। त्यसपछि त्यसको परिणाम अनुसार अगाडि बढ्छौँ हामी बालाजुतर्फ। एवं प्रकारले हामी सामाखुसी भयो, खाडीपाखा भयो, त्यहाँ पनि जान्छौँ। अहिले तत्कालका लागि दुई ठाउँबाट सुरु हुन्छ।
बल्खु
कामपा 11 बंशीघाट र कामपा 14 बल्खुबाट सुरु गर्छौँ एकैपटक।
सुरु गर्दै हुनुहुन्छ। 8वटा मेसिन छ आज, थपिँदै पनि होला।
आज 8वटा मेसिन छ, थपिन्छ, आवश्यकता अनुसार थपिन्छ।
यो अवस्थामा छ नि सर, जस्तो कतिको चाहिँ सामान सारेको तपाईँहरूसँग रिपोर्ट छ जनताहरू आफै?
सामान हामीले माइकिङ गर्नुभन्दा अगाडिदेखि नै उहाँहरूले सारिसक्नु भएको छ।
हजुर
हामीले माइकिङ गरेका थियौँ यही 16 गते, के अरे 9 गते, 9 गतेदेखि हामीले माइकिङ गरेका थियौँ।
हजुर।
9 गतेदेखि उहाँहरूले सामान सार्दै हुनुहुन्छ आफ्नो।
ए, समग्र आज भनिसकेपछि जति भ्याइन्छ आज गर्नुहुन्छ, तपाईँ लगातार गर्दै हुनुहुन्छ?
हामी लगातार गर्दै जान्छौँ, विश्राम हुँदैन। यो हामी क्लियर गर्दै जाने हो, अगाडि बढ्दै जाने हो।
हजुर, हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, विगतदेखि नै विशेष गरी काठमाडौँ महानगरपालिकाले पनि गत वर्ष अथवा केही वर्ष यता अथवा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा आइसकेपछि धेरै ठाउँमा डोजर चलाएको थियो र महानगरपालिकाले चलाएको थियो र अहिले पनि सङ्घीय सरकारमा तिनै मेयर प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र त्यो अर्थमा पनि काठमाडौँभित्रका नदी नालाहरूको कतिपय सहायक नदीहरूको चाहिँ अवस्था चाहिँ र ठुला नदीहरूमा पनि भएका कतिपय डुबानलाई समाधान गर्न सरकारले यो ठाउँमा डोजर चलाउँदैछ र हामी देखिरहेका छौँ धेरै जनताहरूले बिहानैदेखि सामान सार्दै हुनुहुन्छ। वारपार यो दृश्य देख्दै हुनुहुन्छ तपाईँले, जहाँबाट चाहिँ उहाँहरूले सामान निकाल्नु भएको छ र सामान कहाँ लाने भन्ने फिक्स सामान लगिदिन्छ होला सरकारले, होइन? तपाईँहरूको दिदी सामान कहाँ लाँदै हुनुहुन्छ तपाईँहरूले?
अब जहाँ लानुहुन्छ त्यहीँ जाने हो नि,
ए, भनेको यो सामान गाडी आउँदैछ कि अथवा सरकारको गाडी कुर्दै हुनुहुन्छ कि?
सरकारको गाडी कुर्दै।
ए, कहाँनिर थियो हजुरको चाहिँ?
मेरो यही घर हो।
ए हो, सामान निकाल्न भ्याइयो नि?
सामान निकाल्न भयो, जस्ताहरू खोल्न सकेन, मान्छे आइदिएनन्।
ए, के छ त अहिले सरकारले अब तपाईँहरूलाई व्यवस्थापन त गर्नु पर्यो होइन?
पहिला व्यवस्थापन गरेर मात्र घर सर भत्काएको भए राम्रो हुन्थ्यो कि है, हामी जस्तो अपाङ्गहरूलाई चाहिँ।
हो नि। हो,
तर गाह्रो हुनुभयो नि, अब हामी जस्तोलाई चाहिँ गाह्रो हुनुभयो। अरू मेरो 5 जना
कति परिवार छ तपाईँको घरमा? हो, भनेको छोराछोरी साना?
छोराछोरी होइन, म अविवाहित पनि हो, एकल पनि हो, अपाङ्ग पनि हो।
ए हजुर।
मसँग मेरो सहारामा चाहिँ बहिनी र ज्वाइँहरू बस्नुहुन्छ।
ए, के गरिदियो सरकारले भन्ने कामना छ तपाईँलाई अब?
के गर्दै गर्दै जस हामी जस्तोलाई चाहिँ अलिक राम्रोसँग गरिदिए हुन्थ्यो। अब यस्तो केटाकेटी बालबच्चाहरू लिएर हिँड्नुपर्छ।
विभिन्न होल्डिङ सेन्टरहरूमा जहाँ चाहिँ छन् होइन कतिपय।
जस राख्दा पनि हामी जस्तो अपाङ्गहरू चाहिँ सेफ हुन्, केटाकेटीहरू राख्न राम्रो ठाउँ होस्।
हजुर।
बच्चाहरू यस्तो मेरो नानी छ, त्यो खानको लागि राम्रो व्यवस्थापन होस्। त्यस्तो
यो क्षेत्र अलिक बढी डुबान हुने ठाउँ पनि हो?
खासै डुबान भए पनि क्षति चाहिँ पुऱ्याएको छैन।
हजुर।
डुबान त डुबानै हुन्छ, तर खासै क्षति पुऱ्याएको छैन यहाँ।
ए, अबको भनाइ चाहिँ तपाईँहरूले सरकारलाई अलिकति व्यवस्थापनको लागि जोडबल गरोस् भन्नेमा हुनुहुन्छ कि अथवा के भन्नुहुन्छ? शुभ नाम के हजुरको?
टोमा कुमारी मिश्र।